त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी छ। त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रीहरूलाई अपमान गर्ने, यात्रीहरू हरेकलाई चाहिँ एकदम यो त ठगै हो जस्तो रूपमा चाहिँ नि हेर्ने, बेला बेलामा दुर्व्यवहार पनि गर्ने, यो जुन काम पहिलेदेखि भइरहेको थियो यो काम त्यति रोकिएको छैन। अब त्यहाँ कोही पहिलो पटक उत्साहित भएर बाहिर जानको लागि गइराख्नु भएको हुन्छ, उहाँहरूलाई सबै कुराहरू थाहा हुँदैन, तर उहाँहरूले एउटा प्यासेन्जरले जुन सर्भिस प्राप्त गर्नुपर्ने हो एउटा अन्तर्राष्ट्रिय विमानस्थलमा, त्यो सेवा उहाँहरूले प्राप्त गर्नुभएको छैन र उहाँहरूको आत्मसम्मानमा ठोस आउने किसिमले एयरपोर्टका ठेस हो, ठेस आउने तरिकाले चाहिँ एयरपोर्टमा चाहिँ काम कारबाही भएको छ। त्यसमा मैले माननीय मन्त्रीजीको चाहिँ ध्यानाकर्षण गराएँ। त्यति मात्रै होइन, एयरपोर्टमा चाहिँ यो प्राधिकरणको प्रमुखको शासन लागू भएको थियो। त्यहाँ मन्त्रालयको के रोल हुन्छ मलाई थाहा छैन। अब उहाँको आफ्नो खुसी अनुसार कहिले पास खुला गरेको छ, कहिले बन्द गरेको छ। त्यहाँ अपाङ्ग हुनुहुन्छ, शारीरिक अपाङ्ग हुनुहुन्छ, महिला हुनुहुन्छ, केटकेटी हुनुहुन्छ। अब पहिले त्यहाँ व्यवस्था गरेको थियो चेक इन काउन्टरसम्म पास लिएर त्यहाँ गएर पठाउने चलन थियो। अब न त्यहाँ कुनै वैकल्पिक व्यवस्था गरिएको छ, पहिलोपटक उहाँहरू जानुभएको छ भन्न त भनेको छ, वैकल्पिक व्यवस्था गरेको छ, एयरलाइन्स काउन्टरले हेर्छ भनेर भनिएको छ, तर त्यो हुन सकेको छैन। त्यसले गर्दाखेरिमा एयरपोर्ट कसरी सञ्चालन हुन्छ मान्य मन्त्रीज्यू? यो प्राधिकरणको के अरे शासन त्यहाँ लागू हुन्छ कि नेपाल सरकारको कानुन लागू हुन्छ कि कुनै एउटा व्यक्तिको इच्छाअनुसार चाहिँ त्यहाँ हरेक निर्णयहरू हुन्छ कि? त्यसले गर्दाखेरिमा एयरपोर्टको सन्दर्भमा चाहिँ अलिकति अस्तव्यस्त र त्यो जसरी एयरपोर्ट सञ्चालन हुनुपर्ने हो त्यो हुन नसकेकोले मैले मान्य मन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराएँ। मैले पहिले पनि भनेको थिएँ, विशिष्ट कक्ष भनिएको छ, त्यहाँ कम्तीमा एउटा चिया पिउने व्यवस्था गराउनुहोस्। नेपालको चियाको पनि चाहिँ प्रचार हुन्छ, नेपाल चाहिँ एउटा चाहिँ चियाको लागि प्रसिद्ध नै हो। भनेपछि संसारमा हामी जहाँ पनि विशिष्ट कक्षमा जाँदाखेरिमा कम्तीमा सामान्य एउटा चिया कफीको चाहिँ व्यवस्था हुन्छ। अब हाम्रो चाहिँ त्यहाँ अब आर्मीका जर्नलहरू जानुभयो भने त त्यहाँ ब्रेकफास्ट लन्च चाहिँ हुँदो रहेछ त्यहीँभित्रै होइन। अब अरू चाहिँ त्यहाँनिर अब चिया कफी किनेर ल्याउनु पर्यो भने नि मान्य सभापतिज्यू, त्यहाँ अब कहिले प्रहरीले जान नदिने, किनेर ल्याए बाटैमा रोकिदिने, यति संयोजन मिले छैन कि त्यहाँ धेरै निकायहरू छन्। हुन त हाम्रो यो मन्त्रालयको मात्रै विषय होइन, तर पनि it's not functioning well.